हामी कसरी हर्कराज साम्पाङको सपोर्टर भए? हामी हर्कराज साम्पाङ सपोर्टर है, हर्क साम्पाङको मान्छेको हामी के भन्छ, समर्थक, फुल समर्थक, उहाँहरूको झोले भरौटे भन्छ क्या। हामी त्यो होइन नि। अब उहाँहरू चाहिँ कति जिम्मेवारी भएर लाग्नुहुन्छ त्यो यो पार्कमा। अब उहाँहरूको सङ्घ संस्था, उहाँहरूको मान्छेहरूले मागेको ठाउँमा मात्रै बजेट पुऱ्याइदिनुहुन्छ कि अब हामीले मागेको ठाउँमा पनि बजेट ल्याइदिनुहुन्छ? अब यो हेर्ने विषय छ क्या। तपाईँहरूको सेवक भएर भनेर भोट माग्नु आउनु हुँदो रहेछ नेताज्यूहरू, होइन? तर फेरि जितिसकेर गएपछि उहाँहरूलाई पार्टीले यसरी अङ्कुश लाउँदो रहेछ। अनि कस्तो खाले हुनुहुँदो रहेछ भने उहाँहरू चाहिँ यस्तो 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 गरेर बस्नु हुँदो रहेछ क्या। पाल प्रदेशकै बजेटले बनेकोहरू हो नि त उनीहरू, होइन?
पारिपट्टि।
उहाँहरूको बेलामा पहिला पहिला त्यो बन्थ्यो भने अब बनाइदिनु भयो भने चाहिँ पक्का हामी मान्छौँ क्या, ए हाम्रो नेता हुनुहुँदो रहेछ, हाम्रो सरकार रहेछ, हाम्रो जनभावनाहरूलाई बुझ्ने मान्छे पनि रहेछ भनेर बुझ्छौँ नि त। एउटा
फाइनली हामी यहाँ देख्न सक्छौँ हजारौँ श्रमदाताहरू विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ र यो मितेरी पुल गजबको बनाएको छ र तल खोला एकदम गजबले बगिरहेको छ र एकदमै हामी यहाँबाट जाँदैछौँ र एकदमै आजको हाम्रो श्रमदाताजीहरू धेरैभन्दा धेरै हामी देख्न सक्छौँ। ओहो मितेरी पुल र यहाँबाट चाहिँ हामी ओहो खोलैभरि हामी श्रमदाताजीहरू देख्न सक्छौँ। एकदमै एकदम धेरैभन्दा धेरै हुनुहुन्छ र अहिले चाहिँ खोला एकदम सानो भएको छ किनभने अहिले पानी दुई दिन भयो परेको छैन र पर हामी देख्न सक्छौँ एकदमै यसरी ढुङ्गा कुट्दैछन् खोलाको बिचमा, कसैले कसैले ढुङ्गा उछाल्दैछ। ओ my God, यति धेरै श्रमदाताजीहरू आज हुनुहुन्छ। ल यहाँ पनि ढुङ्गा कुटिँदैछ। ओहो खोलैभरि आज चाहिँ श्रमको मेला लागेको छ है दर्शकवृन्द। यो चाहिँ अब होइन श्रमको मेला भन्नुपर्छ। यो चाहिँ विशेष गरी चिल्ड्रेन पार्कलाई बचाउनको लागि चाहिँ यसरी श्रमको मेला लागिरहेको छ र विभिन्न ठाउँबाट आउनुभएको छ श्रमदाताजीहरू। र अब म पारी चिल्ड्रेन पार्कमा पनि जानेछु। अहिले चाहिँ म वारीबाट यो रोज गार्डनको साइडबाट खिचिरहेको छु भनेदेखि अब म पारी पनि जानेछु, उहाँ गएर पनि म तपाईँहरूलाई देखाउनेछु है त। आउनुहोस् अब जाउँ थोरै रक गार्डन आजको दिनमा चाहिँ। र अब चाहिँ म रक गार्डनमा प्रवेश गरेँ। नमस्कार दाइ, सन्चो हुनुहुन्छ? ओहो भनेपछि आज श्रम दह्रो हुँदैछ।
आज त श्रमदान दह्रो श्रमदान
अब हामी त्यता जानेछौँ, विशेष गरी चिल्ड्रेन पार्क बचाउनको लागि होइन।
हजुर
बृहत आजको श्रम हुँदैछ।
हजुर
गएको शनिबार पनि एकदमै धेरैभन्दा धेरै भएको थियो भनेपछि यो शनिबार पनि लगभग यो आज चाहिँ सकिन्छ।
आज पनि यो आज खोलाको काम सके पनि होला, किनभने यो माथि निशानेको पनि हिजो पहिरो गएर त्यो बाढी मैला आएको थियो कि मैले सुन्दाखेरि चाहिँ यताको काम सकेर माथि जाने खालको।
ए अह हो, ए माथि हो भनेपछि,
अब हाम्रो गार्डनको लागि चाहिँ यो डिबी पार्कमा बनेको एउटा चाहिँ यता पनि हामी यता पनि ल्याउँछौँ नि, अब ग्यापिङ पनि ल्याउने तपाईँहरू जानुभएको त्यस्तो हामी सल्लाह भएको थियो, के भन्नु।
ए भनेपछि यता पनि ल्याइन्छ। पक्कै पक्कै, हजुर। ए त्यस्तो कुरा पक्कै पनि। र अब हामी तपाईँसँग भरे कुरा गर्नेछौँ, हामी अगाडि जानेछौँ है त दाइ। धन्यवाद खास। र यसरी जाँदैछौँ। ओहो हाम्रो दाई नमस्कार, नमस्कार दत्त मामा नमस्कार। हामी चाहिँ अहिले रक गार्डनमा आइसकेको छौँ। माथि एकदम बृहत् श्रम हुँदैछ, हजारौँ श्रमदाताज्यूहरूको उपस्थितिमा म तपाईँहरूलाई देखाउन गइरहेको छु।
कसरी हर्कराज साम्पाङको सपोर्टर भए? हामी हर्कराज साम्पाङ सपोर्टर है, हर्क साम्पाङको मान्छेको हामी के भन्छ, समर्थक, फुल समर्थक, उहाँहरूको झोले भरौटे भन्छ क्या। हामी त्यो होइन नि। हामी त राजनीतिकमा छुँदै छैनौँ।
हामीले त जो नेताले, जो नगर प्रमुख एउटा धरान उपमहा, अहिले त उहाँ नेता होइन नि त, धरान नगरपालिका नगर उपमहानगरपालिकाको मेयर त धरानको एउटा अभिभावक हो नि त। अभिभावक स्वयं आएर यसरी काम गरिरहेछ र उहाँको यो अभियानलाई बचाउन हामी लाग्यौँ भने यो सचेत धराने समूहले गल्ती गर त होइन र? अनि सचेत धराने समूहलाई यो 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 गुटको यो गुटको भन्नु मिल्छ र? त्यो चाहिँ घिनलाग्दो चस्मा लाएर हेर्ने मान्छेहरूले चाहिँ त्यस्तो देख्दो रहेछ क्या। जसलाई चाहिँ राजनीति पनि व्यापार सोचेर गर्नेहरूले चाहिँ सचेत धराने समूहलाई, हर्कराज साम्पाङलाई नराम्रो देखिरहेछ क्या अहिले।
यो हाम्रो यो राजनीतिक यो संस्कार भनौँ न यसलाई, तपाईँले भने जस्तै हिजो जो सत्तामा पुग्थ्यो उसले आफ्नो टिम बनाउने, आफ्नै पार्टी कार्यकर्ताहरू हुन्थे, नेताहरू हुन्थे, उसलाई मात्र च्यापेर हिँड्ने त्यो जुन त्यो खालको थियो नि त संस्कार शैली थियो, त्यसले गर्दाखेरि त्यही नजरले हेरिएको होला होइन।
हो नै
तर तपाईँले अहिले भन्नु खोज्नु भएको त्यो कुर्सीमा भोलि अर्को पार्टीकै नेता आएर बसोस् र यस्तो काम गरोस् न, सचेत धरानी समूह आउँछ।
हामी आउँछ एकदमै एकदमै।
किनभने त्यो व्यक्ति होइन, पार्टी होइन, काम हेर्ने हो।
हामीले आइन्द्र बेगाज्यूले यो सत्र पटनाली माथि डाँडीमा काम गर्नु श्रम अभियान सुरु गर्नुभयो, हामीले खबर पायौँ, हामी गयौँ त।
माथि पटनाली माथिको हो। हो।
अब हामी आइन्द्र बेगाज्यूको पनि मान्छे हो त, उहाँले त्यही एउटा श्रम गराउनु भयो, हामी त्यसमा सामेल भइदियौँ त। त्यहाँदेखि उता त गराउनु भएन होइन, गराउनु भएको त जान्थ्यो नि त हामी होइन। म उहाँ उपमेयरज्यूलाई नराम्रो कहिले भन्नु, उहाँ एकदम राम्रो मान्छे हो होइन। तर अब बिचरा अब कतिपय कुराहरूमा राजनीतिक पार्टीको परिस्थितिले गर्दा उहाँहरूलाई चाहिँ यसरी आङ्कुची लगाइदिएको हुँदो रहेछ क्या, ड्याक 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 ड्याक।
परिस्थिति हो
उहाँ अब नेताजीहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भने अहिले आएर अहिले धरान उपमहानगरपालिकाको राजनीतिक देख्दा जस्तो हर्कराज साम्पाङज्यू मेयर भएर आएपछि चाहिँ यो भित्रको राजनीतिक छत्ताचुल्ल भयो क्या, जनता जनता एउटा जनजनले थाहा पायो क्या यो के हो, कस्तो राजनीति रहेछ भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक पार्टीबाट चाहिँ चुनाव लडेर जाँदा सुरुमा चाहिँ जनतालाई हामी तपाईँहरूको सेवक भनेर आउने, हामी व्यक्ति उठेको, पार्टी नहेर्नु व्यक्ति हेर्नु, पार्टीबाट पनि राम्रो मान्छे उठेको छ भने दिनुपर्छ भनेर भनिन्थ्यो नि त होइन।
छर्लङ्ग भयो।
अनि यसो हामीले पनि छानी छानी वार्ड चाहिँ त दियौँ भोट, तर बिचरा अफसोस जनताकोमा कुरा चाहिँ हामी तपाईँहरूको सेवक भएर भनेर भोट माग्नु आउनु हुँदो रहेछ नेताज्यूहरू होइन।
सेवा भन्ने
तर फेरि जितिसकेर गएपछि उहाँहरूलाई पार्टीले यसरी अङ्कुश लाउँदो रहेछ। अनि कस्तो खाले हुनुहुँदो रहेछ भने उहाँहरू चाहिँ यस्तो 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 गरेर बस्नु हुँदो रहेछ क्या।
त्यो बाँदरको कथा छ नि होइन।
ओ बाँदर त्यो तिनवटा टाइपको आँखा छोप्ने सुन्ने यस्तो क्या, पार्टीले यो नसुन भन्यो भने यस्तो, त्यो नहेर भन्यो भने यस्तो, यो नबोल भन्यो भने यस्तो। अब यो टाइपको नेता चाहिँ अब हामी जनतालाई चाहिएन क्या, चाहिँदै चाहिँदैन।
ओहो हो।
किनभने हामीले तपाईँहरूको पार्टीको होइन, जनताको सेवा गर्नुलाई जनताको सेवक भएर काम गर्ने नेता चाहिँ अब हामी जनतालाई चाहिन्छ क्या। अहिले नेपालको राजनीति देखिरहनु भएको छ नि त होइन, त्यही भएर त जनताले अहिले स्वच्छ छवि भएको एउटा इमान्दार नेतृत्व खोजिरहेछ हरेक ठाउँमा होइन र।
हो, पक्कै पनि।
त्यही भएर अस्ति यहाँनिर सभासदज्यूहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, अनि मन्त्रीज्यूसँग त मेरो भेट भएन, दाईहरूको भेट भयो, उहाँहरूले पनि माग राख्नुभयो अरे।
मन्त्रीज्यू पनि आउनुभएको थियो अरे। ए हजुर।
मैले सभासद रमेश बस्नेतज्यू र अर्को एकजना सभासद विजय राई, अनि अर्को अनि हाम्रो निवर्तमान केन्द्र सङ्घको जयकुमार राई दाईहरू आउनुभएको थियो।
विजय राई, विजय राई, जयकुमार। ए
मैले के भने हजुरहरू जनताले बनाएको जनभावनाले ओतप्रोत भएको जनताको एउटा हातेमालोमा बनेको एउटा पार्कभित्र आउनुभयो, यहाँहरूलाई स्वागत छ एसडिएस रक गार्डनमा। यहाँ चाहिँ सरकारी पैसा केही लागेको छैन, जनताको सहयोगले बनेको यो रक गार्डनलाई अब चाहिँ सरकारले हजुरहरूले बचाउनु पर्यो, एउटा रिटेनिङ वाल लगाइदिनु पर्यो हामीलाई माथिदेखि तलसम्म भनेर मैले उहाँहरूलाई प्रस्ताव राखेँ क्या। अब मलाई उहाँहरूप्रति के हेर्नु मन छ भने तपाईँको अब यो त एउटा निष्पक्ष होइन, कसैलाई नगर्ने, धरानको लागि नेपालको लागि बोल्ने मात्रै एउटा समूहले गरेको मागलाई उहाँहरूले पुरा गर्नुहुन्छ कि हुन्न होइन। किनभने हामी उहाँहरूको समर्थक पनि होइन, हामी कसैको समर्थक होइन, राम्रो गर्नु भने सबैको समर्थक हो। हामी त एकदम समाजसेवी एउटा स्वतन्त्र समूह भएको हुनाले अब उहाँहरू चाहिँ कति जिम्मेवारी भएर लाग्नुहुन्छ त यो पार्कमा। अब उहाँहरूको सङ्घ संस्था उहाँहरूको मान्छेहरूले मागेको ठाउँमा मात्रै बजेट पुऱ्याइदिनुहुन्छ कि अब हामीले मागेको ठाउँमा पनि बजेट ल्याइदिनुहुन्छ? अब यो हेर्ने विषय छ क्या।
किनभने उहाँहरूलाई पनि त चासोको विषय रहेछ र त, उहाँदेखि यहाँसम्म आइपुग्नु भयो त हेर्नुलाई होइन, एकदम दलबलसहित आउनुभएको थियो, उहाँहरूलाई पनि त एकदमै चासोको विषय थियो नि त।
र यो चासो हुनु पनि पर्छ भाइ, किनभने उहाँहरूले दिएको बजेटले बनाएको संरचना मात्रै चासो व्यक्त गर्ने होइन नि, यो त झन् जनताले बनाइदिएको हो, स्थानीय सरकारलाई दिएको छ होइन।
अब त्यो हो
भोलि त्यो ठाउँमा उहाँहरू पनि फेरि फेरि निर्वाचित हुनुहोला,
अब भएर आउनु। अब त्यो चासो चाहिँ उहाँहरूलाई भयो, अब त्यो चासो व्यवहारिक हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो नि त भाइ।
त्यो प्रतीक्षा छ कति व्यावहारिक व्यवहारमा लागु हुन्छ।
प्रतीक्षा छ नि, कति व्यवहारिक हुन्छ। उहाँहरू साँच्चै बगाएको देखेर, यो जनताको जनभावना बगाएको देखेर आउनुभयो कि अब यसलाई हामीले बनाउनु पर्छ भनेर उहाँहरूले पनि बजेट यहाँनिर हामीलाई ल्याइदिनुपर्छ क्या।
निष्पक्षता देखिनु पर्यो होइन दाइ?
अब जनताको लागि हामी पनि छौँ है भनेर आएको अब हेर्नुपर्छ, किनभने यहाँ त उहाँहरूको परीक्षाको घडी हो। किनभने यहाँ त एकदमै निष्पक्ष सचेत धराने समूहको एसडिएस रक गार्डनमा यो पाल प्रदेशकै बजेटले बनेको हो नि त उनीहरू होइन।
पारिपट्टि।
उहाँहरूको बेलामा पहिला पहिला त्यो बन्थ्यो भने अब बनाइदिनु भयो भने चाहिँ पक्का हामी मान्छौँ क्या, ए हाम्रो नेता हुनुहुँदो रहेछ, हाम्रो सरकार रहेछ, हाम्रो जनभावनाहरूलाई बुझ्ने मान्छे पनि रहेछ भनेर बुझ्छौँ नि त। एउटा नभए एउटा अहिले त एउटा हर्कराज साम्पाङ मात्रै छ देखिरहेछ नि त यो बनाउनेमा होइन, एउटा हर्कराज साम्पाङ मात्रै देखिरहेछौँ नि त हामीले। र अब यसरी नै अरू नेताज्यूहरू आउनु भने ए अरू पनि हुनुहुँदो रहेछ है भन्ने त बुझिन्छ नि त होइन।
हो,
मेरो भनाइ चाहिँ उहाँ क्या, अब यो त्यही भएर हामी सचेत धरानेसम्म चाहिँ कसैको सपोर्टर, कसैलाई माथि उठाउनु कसैलाई तल झराउनु गठन भएको समूह होइन क्या। हामी चाहिँ एकदम निस्वार्थ धरानको लागि, एउटा धरानको आर्थिक विकासको लागि राम्रो होस् भनेर खटिने समूह भएको हुनाले हामीलाई अन्यथा आरोपहरू नलाइदिनु होला।
एकदमै हजुरले सबै जानकारी त दिनु सक्नुभएको छ होइन, र पर्खाइमा पनि हुनुहुन्छ। अब सरकारले कतिको यहाँलाई पनि चासो दिनेछ होइन, उहाँहरूले बोलेका कुरा कति पुरा गर्नुहुन्छ भन्ने तपाईँको पर्खाइ होइन, पक्कै यो हेर्नु छ, हामीले पनि हेर्नु छ होइन। र त्यसै गरी आज विशेष गरी यो हजारौँ श्रमदाता उपस्थिति भइरहेको छ यो रक गार्डन बचाउनको लागि, विशेष गरी रक गार्डन भनौँ चिल्ड्रेन पार्क होइन, अस्तिको भारी
हजुर। अहिले त रक गार्डनै पुरा चिल्ड्रेन पार्क त सेभ गरेर यता अब तल आउँछ।
हो, अब त रक गार्डनमै आइसक्यो भनौँ न होइन। र यो चाहिँ भारी वर्षाको कारणले केही थोरै क्षति भएको र निकै बजारमा चाहिँ हल्ला पनि थियो, रक गार्डन सबै उडायो भन्ने होइन, तर यो हल्लै मात्र हो होइन।
भन्यो। हो
प्रत्यक्ष यहाँ आएर हेर्दा हामी देख्न सक्छौँ कति क्षति भएको छ कति भएको छैन भन्ने विषयमा। र दाइ हजुर अलिकति जानकारी दिनुहोस् न, रक गार्डनमा चाहिँ अलिकति होइन क्षतिहरू भएको थियो र अहिले धमाधमी निर्माण पनि हुँदैछ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा कस्तो लागिरहेको छ र अलिकति यसकै विषयमा जानकारी दिनुहोस् न।
हजुर हजुर। यो सबभन्दा पहिला रक गार्डन 25% 30% जति हाम्रो यहाँ क्षति भयो रक गार्डनको चिल्ड्रेन पार्क, त्यो चाहिँ हामी एकदमै त्यसमा त एकदमै दुःखी छौँ।
चिल्ड्रेन पार्क भनौँ।
किनभने हामीले कसरी खटेर कसरी बनाएको चिज हो भन्ने कुरा होइन, अथक परिश्रमपछि बनेको एउटा यो पार्क थियो, एउटा चिल्ड्रेन पार्क थियो।
हो एकदम एकदम ओहो
दुःखी त एकदमै छौँ। र हामीले नगर प्रमुखज्यू, किनभने यो त हामीले धरान उपमहानगरपालिकालाई सुम्पिसकेको चिज हो नि त, अब हामी चुप लाएर बस्नु सक्नु पर्थ्यो नि, तर हाम्रो आत्माले मानेन क्या।
हो एकदम एकदम हो पक्कै पक्कै हो एकदम
अनि हामीले नगर प्रमुखज्यू पनि तात्नुभयो बिचरा, एक्कासी अब फोन गर्नुभयो, हजुरहरूको यस्तो भयो यहाँनिर, अब यहाँ अब यो काम गरिहाल्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुभयो। त्यसपछि हामीले काम गरेर निरन्तर गरिरहेको छौँ कि एउटा हो नेतृत्व चाहिँ यस्तो हुनुपर्छ जसले धरान उपमहानगरपालिका कुर्सीमा बसेर यो जनभावनाहरू समेटिएका यस्ता चिजहरू जसले धरान उपमहानगरपालिकालाई प्रत्यक्ष आम्दानी दिएको छ, त्यस्तो चिजहरू संरक्षण गर्नुको लागि अगाडि बढ्नुलाई नराम्रो भनिँदैन नि त होइन र।
हो पक्कै एकदम ओहो ओहो एकदम
एकदमै त्यो दिनदेखि आजसम्म आज हामीले मेयरज्यूले यो चिल्ड्रेन पार्क यो एसटिएस रक गार्डनभित्र श्रमदान आह्वान गरेको आज ठ्याक्क 8 दिन भयो कन्टिन्यू हामीले काम गरेको।
8 दिन भयो, आज दोस्रो हप्ता भनौँ न होइन, पहिलो हप्तामा पनि हजारौँ श्रमदाता उपस्थित, अहिले त डेली नै भइरहेको छ।
दोस्रो हप्ता डेली काम भइरहेछ, डेली काम भइरहेछ। र यो यत्रो डेली उहाँको एउटा आह्वानमा यत्रो जनता आएर यो काम गर्छ भने यो के हो त भनेर बुझ्नुपर्छ क्या मान्छेहरूले होइन।
पक्कै एकदमै
यो के को लागि किन जनता यसरी जुट्दो रहेछ होइन, नचाहिने कुरामा यो जनता बोलायो भने त आउँदैन नि त होइन।
ओहो पक्कै पक्कै
र यो ठाउँको विकासको लागि, यो ठाउँको संवर्धनको लागि, हितको लागि, यो ठाउँको सम्पत्ति बचाउनुको लागि हरेक जनता एकजुट भएर यसरी आउनुलाई चाहिँ नि त्यो मान्छेको नेतृत्वलाई सही छ कि गलत छ भन्नु त सही छैन त हो।
हो हो
त्यही भएर हामीले भनेको कुरा नै यही हो क्या, नेतृत्व सही भएपछि सम्पूर्ण कुराहरू राम्रो हुन्छ होइन, व्यवहार सबै कुरा राम्रो हुन्छ। यो हाम्रो मात्रै नभने, यो मेरो मात्रै नभनिकन यो हाम्रो भनेर क्या होइन, हाम्रो भनेर जुन कुराहरू गऱ्यौँ भने जे पनि राम्रो हुन्छ क्या, जे पनि राम्रो हुन्छ। किनभने कर्म चाहिँ निरन्तर सत्य हिसाबले इमान्दार तरिकाले गर्नुपर्ने हुन्छ होइन। कर्म राम्रो गरेपछि जनताले साथ दिन्छ क्या। अनि अहिले हेर्नु न बन्दैछ यो तलसम्म हामी जाने।
हो, पक्कै एकदम। र त्यसै गरी अब चिल्ड्रेन पार्क पनि पहिलाभन्दा अलिकति स्पेस चाहिँ ठुलो हुने भन्ने पनि सुनेको छ हामीले, हो?
अब मासतिर बढाउँछौँ, दह्रो, अब दह्रो पनि हुन्छ, बलियो पनि हुन्छ र
दह्रो पनि पहिलाभन्दा चाहिँ एकदम मजबुत तरिकाले अहिले बन्दैछ होइन?
बन्दैछ। र हाम्रो टार्गेट चाहिँ के हो भने तपाईँको अब यो जाली त हामीले अहिले तत्काल उसको लागि लगायौँ होइन, यसमा हाम्रो टार्गेट चाहिँ रिटेनिङ वाल, त्यो सिमेन्टीको रडसहितको वाल चाहिँ एकदमै दह्रो वाल, मजबुत वाल चाहिँ यहाँ तलसम्म लाउने छ क्या।
तत्कालको लागि। हो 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 हो
जस्तै अनि यो पुल पनि धेरै अब कमजोर भइसक्यो नि त, यो पुल पनि संरक्षण गर्नुपर्ने छ।
योजना। हो हो, एकदम एकदम। हो हो हो
हामीले यो कुरा पनि राखेको छौँ। अब यत्रो ठुलो आर्थिक उयसको लागि अब जनताको श्रम छँदैछ, त्यही भएर भएको हुनाले चाहिँ अब सरकारले अलिकति ध्यान यतातिर दियो भने यो जनताले श्रम गरेर बनाउँछ क्या होइन।
हो, पक्कै पक्कै। हो
माल मिटर सामानहरू यहाँ आयो भने जनताले सबभन्दा धेर पैसा जाने त लेबर चार्जमा हो नि त।
ओ पक्कै पक्कै।
लेबर चार्ज हेर्नु त यहाँ होइन। अनि यो यसरी जनता आएर गर्दा जे पनि बन्छ नि त। अनि यो श्रम, त्यही भएर चाहिँ यो श्रम अभियानलाई चाहिँ बचाउनुपर्छ भनेर हिँड्ने म पनि हो क्या।
हो, पक्कै पक्कै एकदम।
यो श्रम अभियानलाई चाहिँ बचाउनुपर्छ, किनभने हर्कराज साम्पाङज्यूले जुन श्रम अभियानको थालनी गर्नुभयो, यो चाहिँ राष्ट्रको हितमा एकदमै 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 महत्त्वपूर्ण कुरा र राम्रो पनि छ। हाम्रो देशको आर्थिक अवस्था हेरेर हरेक कुरा ऋण मात्रै मागेर ल्याउनु, हरेक कुरा ऋणैले मात्रै गर्नु, हरेक कुरा आज 80-81 कति हजार रुपियाँ हरेक नेपालीको टाउकोमा ऋण छ भन्छ होइन।
हो
त्यो ऋण चाहिँ अब खै त त्यो ऋणको सदुपयोग भयो त, जनताले त्यसको अनुभूति गर्नु पायो त? हाम्रो सरकारहरूले हामीलाई पहिला हाम्रो देश हाँकेको सरकारहरूले ल्याएको ऋण चाहिँ हाम्रै लागि थियो, हामी जनतालाई सुख दिनु, समृद्धि दिनु भनेर खै त जनताले हामीले कहिले अनुभव गर्नु पायौँ त?
हो, पक्कै एकदम।
आज जनता रुष्ट भएको कारणै त्यही हो नि त होइन।
हो हो
आज विभिन्न नेताहरू, ठुलो ठुलो नेताहरूलाई जनताले छोड्दै छोड्दै सामाजिक सञ्जालबाट पनि छोड्दै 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 हिँड्नु थाल्नुभयो भनेपछि अब नेताज्यूहरूले पनि बुझ्नु परेको परेन त होइन।
हो हो, पक्कै एकदम। सो
त्यही भएर यो जे हुँदैछ यो राम्रो हुँदैछ र राम्रोको लागि हुन्छ, भत्किनु नै बन्नुको लागि हो।
जे हुन्छ राम्रोको लागि हुन्छ होइन? र पक्कै पनि। हो
र सम्पूर्ण नेतृत्व तहमा बस्नुहुने आदरणीय नेताज्यूहरू, सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ म के भन्छु भने यो तेरो मेरो नभनिकन यो हाम्रो भनेर हामी लाग्नुपर्छ होइन।
हो हो
र यो हजुरहरू जुन निर्णायक ठाउँमा बस्नुभएको छ, यो नेपालको भाग्यरेखा कोर्नु होइन, यो आफू आफू जितेर गएको ठाउँको भाग्यरेखा कोर्नु, हजुरको हातमा कलम छ, हजुरको हातमा कपी छ, हजुरहरूले त्यो भाग्यरेखा चाहिँ राष्ट्रको हितको लागि कोरिदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद दाइ एकदमै। र दर्शक पनि अहिले चाहिँ हाम्रो दाइसँग कुराकानी भयो र अहिले चाहिँ हामी यहाँ रक गार्डनमा छौँ र यो यता मितेरी पुल र त्यसै गरी यता चाहिँ हजारौँ श्रमदाताहरू हामी देख्न सक्छौँ। यसरी चाहिँ श्रम भइरहेको छ खोलैभरि श्रमको मेला रक गार्डन बचाउनको लागि र त्यसै गरी चिल्ड्रेन पार्क बचाउनको लागि चाहिँ यसरी काम भइरहेको छ। र निर्दय नमस्कार। ठिक छ। म अलिक होइन। ए नमस्कार दिदी। दर्शकवृन्द, आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ खोलैभरि। हाई सन्चै हाम्रो समला बहिनी।
नमस्ते।
आहा, आज त निकै राम्री राम्री देखिन्छ त।
धन्यवाद।
हो नि, चिन्नै नसक्ने भइरहेको। के छ आजको श्रममा तपाईँ पनि होइन, कस्तो भइरहेछ त?
होइन होला। हजुर हजुर, जे होस् मलाई धेरै ग्रुपमा काम गर्नु मजा आउँछ नि।
हो
जति घर गर्मी पानी झरी भए पनि एकजनाले गर्नुभन्दा कति धेरै श्रमदाताहरू आउनु भएको छ।
ओ हजारौँले गर्दा होइन छुट्टै मजा होइन, गलेको पनि महसुस नहुने, काम पनि निकै अगाडि बढ्ने है।
हजुर, छुट्टै मजा। हजुर, गर्ने घाम यत्रो भदौरे घाममा पनि हेर्नु त यहाँ कति धेरै है।
घाम भनेको छैन, पानी भनेको छैन है। ओहो हजुर, यो विकासको लागि चाहिँ होइन, विकास गर्ने मानिसलाई चाहिँ घाम पानीले नरोक्दो रहेछ।
हो, घाम पानी हावा। हो, हजुर, रोक्दैन, छेक्दैन, रोक्दैन नाना है।
ओहो पक्कै पनि।
हजुर।
सो एकदमै हजुरलाई धन्यवाद है। हामी फेरि कुराकानी गर्नेछौँ, हामी थोरै यता जोडिनेछौँ। हस् दर्शकवृन्द, अहिले चाहिँ हाम्रो समला बहिनीसँग कुराकानी गऱ्यौँ थोरै थोरै। र यो चाहिँ हामी अहिले चाहिँ फाइनली हामी चिल्ड्रेन पार्कमा आइसकेका छौँ र चिल्ड्रेन पार्क हामी देख्न सक्छौँ। र यसरी चाहिँ जाली ग्याबिङ उठाइँदैछ, यसरी काम भइरहेछ। ओहो ल नमस्कार मेरो दिदीज्यू, सन्चो हुनुहुन्छ?
नमस्ते नानु। हजुर नानी।
धमाधम श्रम भइरहेछ। र दर्शकवृन्द यस हामी देखाउन चाहन्छौँ। ओहो हो, हाम्रो आजको श्रमदाताज्यू खोलैभरि र चिल्ड्रेन पार्कको चाहिँ यसरी पुरै ग्याबिङ तलबाट उठाइँदैछ, पुरै सिमेन्ट बलुवा सँगसँगै यो चाहिँ एकदमै मजबुत दर हो। र यसरी श्रमदाताज्यूहरू देख्न सक्छौँ। र यो साइडमा चाहिँ यसरी ग्याबिङ जालीको ग्याबिङ पनि उठाइएको छ। र यो साइडमा चाहिँ हाम्रो देख्न सक्छौँ हजारौँ श्रमदाताज्यूहरू। ल श्रमको मेला हामी यो सर्दु खोलामा देख्न सक्छौँ। विशेष गरी यहाँ रक गार्डन चिल्ड्रेन पार्क बचाउनको लागि चाहिँ यसरी सबैजना खटिरहनु भएको छ।
ल ठिक छ, ठिक छ।
ल
कतिवटा जाली भरिसक्यो? ल साथीहरूले सिकाउँदै साथीहरूले राम्रो गरेछ त जाली।
ल मेयर साहब चाहिँ तल कतिवटा जाली भरिसक्यो भनेर भन्नुपर्ने हुँदैछ।
सिकार यता पनि एउटा लगाइहाल्नु भाइ। हो, यहाँ पनि यता लगाउनुपर्छ। त्यो यता यो के अरे हरियो टी सर्ट लगाएर भुविने सरको नाम। ल ल ल ल ल्याउँ, ल ल ल्याउँ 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 ल्याउँ। हो त्यो सफाहरू गरिहालौँ। सबैले हात चलाएर है, हात चलाएर है, हात चलाएर है, हात चलाएर, सबैले हात चलाएर, हात चलाएको चलाएकै चलाएकै चलाएकै, हात चलाएर चलाएर, हात चलाएर है, हात चलाएर। पानीहरू खाउँ, त्यतातिर कता हो, पानीहरू पास गर्नु।
ल हजुर।